अत्यन्तै परीक्षामुखी हो तपाईँहरूको यो, ध्यान दिनु होला। परीक्षाका दृष्टिकोणले छोड्नै नमिल्ने तपाईँहरूले। महिला शिक्षा महिलाहरूलाई बिजी गराउनका लागि दिनु पर्यो। बिजी गराउन भनेको बीबाट वीर शमशेरको पालामा, फेरि बीबाट अर्को भारतबाट आएकी, जीबाट गङ्गाबाईले 34वटी रानी पोखरीमा गएर डुबे भनेर याद गर्ने, ठिक छ। 9:58 भइसक्यो। गो गो गो। महिला शिक्षाको सुरुवात कहिलेबाट भएको लेख्नुहोस्। विक्रम सम्वत 1942 साल, विक्रम सम्वत 1945 साल, 1934 साल, 1958 साल। ल भन्नुहोस्, महिला शिक्षाको सुरुवात 1945मै हो, ठिक छ। अब हामीले यसलाई कसरी याद गर्ने त भन्दा पहिला महिला शिक्षा महिलाहरूलाई बिजी गराउनका लागि दिनु पर्यो, यसरी सम्झिने क्या। अनि यो महिला शिक्षा कति कक्षामा दिएको थियो भन्दाखेरि बिजी गराउन कक्षा 4-5 मा महिला शिक्षा दियो भनेर याद गर्ने। यता हेर्नुहोस्, यो 4-5 भनेबाट विक्रम सम्वत 1945मा यो बिजी भनेको बिजी, यहाँ बिजीलाई मिनिङ लाउँ। अब बीबाट वीर शमशेरका पालामा, यो यही बीबाट भारत के BHARAT हो, भारतबाट आएकी, जीबाट गङ्गाबाई है त, गङ्गाबाईले सुरुवात गरेकी है त, यसरी याद गर्ने। 1942मा के भएको थियो यो पनि याद गरौँ है। 1942मा दरबार स्कुलमा के है त, सबै जुन सर्वसाधारण हुन्छन् नि, सर्वसाधारण जनताका लागि, छोराछोरीहरूका लागि खुल्ला गरियो, ठिक छ। 1942मा दरबार स्कुल सर्वसाधारण खुल्ला भनेको सर्वसाधारणका छोराछोरीको लागि खुल्ला गरेको कहिले हो त भन्दाखेरि 42मा हो है त। कुरा बुझ्नुभयो। 1934मा के भयो? 34मा रानी पोखरी संस्कृत पाठशालाको स्थापना भयो, ठिक छ। 34वटी रानी भनेर सम्झिने है त। कुरा बुझ्नुभयो है त। 34वटी रानी पोखरीमा गएर डुबे भन्ने है त, रानी पोखरीको स्थापना भएको थियो रानी। अब हेर्ने 1958मा के भएको थियो भन्नुहोस् त। गोर्खा पत्रको स्थापना अथवा गोर्खापत्र पत्रिका प्रकाशन भन्नुहोस् क्या, स्थापना भन्दा पनि गोर्खापत्र पत्रिका प्रकाशन 1958बाट भएको हो है। अब कसरी याद गर्ने त भन्दा 9:58, हेर्नुहोस् त, 9:58 भइसक्यो, गो गो गो, 9:58 भइसक्यो, अब त 10 बजे त पुग्न पर्छ होइन भनेर भन्ने, गोबाट गोर्खापत्र, ठिक छ है त। कुरा बुझ्नुभयो। अनि कसका पालामा भएको थियो लेख्नुहोस्, देव शमशेरका पालामा। त्यही भएर तपाईँले सम्झिने 9:58, 1958लाई 9:58 भइसक्यो गो। अहिले फेरि के गर्छन् त भन्दा गोदछन्, गोद्छन्, अहिले मास्टरहरूले गोद्छन्, दबाट दे भन्नुहोस् है। 9:58 स्कुलमा आउने भनेर गोदे भनेर याद गर्ने है त। यो गोर्खापत्रको गोर्खापत्र प्रकाशन 1958 वैशाखको 24 गते हो, ठिक छ, वैशाखको 24 गते। यो साथीहरूले जान्न पर्यो है त। अब हामीले के भनेर याद गर्ने भन्दा यो 9:58मा विद्यालय आउने भनेर आउने हो, अलि छिटो आउन सकिन्न भनेर 1, 2 र 4 का विद्यार्थीलाई गोदे भनेर भन्ने है त। कसले गोदे त भन्दा प्रले गोदे, प्रबाट प्रकाशन, गोबाट गोर्खापत्र। कहिले भन्दा 9:58 भनेपछि 1958, यसरी याद गर्ने। 1, 2 र 4 का विद्यार्थी, 1, 2 र 4 भनेको 1 भनेको वैशाख हो, कति गते? 24 गते। अनि गोर्खापत्र देबाट फेरि देव शमशेरका पालामा। यो साथीहरूले जान्नु होला, इम्पोर्टेन्ट कुरा भनेको छु मैले। ल साथीहरू, त्रिभुवन विश्वविद्यालयको प्रथम कुलपति को हो भन्यो? कान्ति राज्यलक्ष्मी देवी, सूर्यप्रसाद उपाध्याय, नृपजङ राणा, सुवर्ण शमशेर। ल लेख्नुहोस्, प्रथम कुलपति होइन, प्रथम कुलपति को हो त भन्दा काकु। काकु भनेको के भयो त? काकु भनेको कान्ति राज्यलक्ष्मी देवी, यसरी याद गर्ने है। अब उपकुलपति को हो त त्यसो भए? प्रथम उपकुलपति को हो भन्छ? कुलपति काकु भए, उपकुलपति को हो भन्यो भने सुवर्ण शमशेर है त, सुवर्ण शमशेर। तपाईँले भन्ने के हो त भन्दा काकु, काकु माथि, उप भनेको माथि सुवर्ण छ भन्ने। ल अब सूर्य प्रसाद उपाध्याय ढुङ्गेल के हुन् त? यिनी के हुन् त भन्दा पहिलो स्कुल इन्सपेक्टर, ठिक छ, पहिलो स्कुल इन्सपेक्टर, त्यति बेला स्कुल इन्सपेक्टर भनिन्थ्यो, बिनी भनिन्थ्यो होइन।
पहिलो स्कुल इन्सपेक्टर को हो त भन्दा सूर्य प्रसाद उपाध्याय ढुङ्गेल हुन्, यो जान्नु होला। भने नृपजङ राणा के हुन् त भन्दाखेरि के हुन् त ल भन्नुहोस् त, नृपजङ राणा के हुन् त भन्दा पहिलो शिक्षा मन्त्री है। पहिलो शिक्षा मन्त्री को हो त भन्दा होइन नृपजङ राणा भन्ने, अथवा तपाईँले सम्झिनु पर्यो भने पहिला शिक्षा मन्त्री रानी हुन् भनेर सम्झिने होइन, रानी भनेर सम्झिने, रानीलाई हामीले निरी भन्छौँ, राणा नृपजङ, राणा नृपजङ पहिलो शिक्षा मन्त्री त रानी हुन् है त। कुरा बुझ्नुभयो?